फेरि पनि घट्टेकुलो स्थित तरङ्ग रेकर्डिङ स्टुडियोमा भाइ विनोदले अर्की एक अग्रज गायिका टीका पुनसँग जोडिएर सहकार्य गर्ने मौका मिलेको छ। भाइ विनोद, कतिको भाग्यमानी लाग्छ यसरी?
हजुर, धेरै पुराना पुराना गायक गायिकासँग भेट्न पाउँदा धेरै खुसी लाग्छ।
विनोदसँग यसरी भेटघाट त भएको थिएन दिदीको है, कसरी जोड्न पुग्यो यो संयोग, अथवा विनोदकै लागि बनाएको हो या त?
हजुर। अब भन्नुपर्दाखेरिमा अब यो गीत मैले धेरै वर्ष पहिले यो गराएको गीत हो। यो खास यो लोकगीत नै हो र अहिले अब संयोग अब विनोद भाइसँग जोडिनलाई लेखा रहेछ यो गीत चाहिँ होइन।
लेखा रहेछ।
अनि मैले धेरै वर्ष भयो यो गीत गर्छु भन्दा भन्दै पनि गर्न पाएको थिएन।
हजुर।
अब यस्तै त हो नि, व्यस्तता यताउता गर्दाखेरि अनि यसो सोचेँ, अनि यो गीत चाहिँ विनोदले न्याय दिएर गाउँछन् जस्तो लागेर अनि म भाइलाई चाहिँ जोड्न खोजेको मात्रै।
करिब करिब 2-4 वर्ष अगाडिको सिर्जना विनोदको भाग्यमा लेखेको रहेछ।
हजुर हजुर।
यो चाहिँ कस्तो खालको गीत, के कस्तो भावहरू बोकेको गीत बनेको छ दिदी?
यो नितान्त त लोकगीत एउटा मैले चाहिँ आफ्नै पहिला बाल्यकाललाई एउटा स्मरण गर्दै होइन, मेलापात गरेको अनि सँगसाथीसँग खेलेको होइन, पानी पँधेरो धाएको, अब गाई चराउँदा बाख्रा चराउँदा होइन, त्यसलाई चाहिँ एउटा कल्पना, हजुर कल्पना गरेर मैले चाहिँ यो भाका तयार गरेको हो।
ए आफ्नो बाल्यकाल स्मरण गर्दै। हजुर।
र यो गीत रेकर्ड गरेर गाउँमै गएर त्यस्तै परिवेशमा गरौँला भनेको थिएँ। अब अहिले चाहिँ विनोदमा चाहिँ यो गीत पुग्यो।
पर्न गयो।
फेरि खुसी लाग्यो, अब दाङकै हुनुहुँदो रहेछ होइन।
आफ्नै पालिका।
हजुर, आफ्नै छिमेकी भनौँ न, एउटै पालिका भनौँ होइन, ओडा मात्रै फरक होइन। अनि एकदमै खुसी लाग्छ विनोद।
यो टाइटल के छ अलिकति एक लाइन सुन्छ, विनोदले पनि सुन्छन्, त्यसपछि अलि सजिलो पनि हुन्छ कि।
यो गीत चाहिँ अब अहिले यहाँ के अरे केले बनाम शीतलु मन भन्ने छ होइन, लाउँछौ वचन यहाँभन्दा नभन, त्यसलाई चाहिँ अलिकति
कोही बाल्यकालको प्रेमीलाई गाई गोठालो मेलापात गर्दा अलिअलि भन्न नसकेको तर मनमा नै मन पराएको व्यक्ति
हजुर।
बेला सुन्नु होला है।
लोकगीत भनेकै सबै मानव जीवनकै कथा व्यथा त हो नि होइन, यथार्थ।
यथार्थ पोखेको हुन्छ।
हजुर, यो चाहे ठाउँ होस् चाहे मानव जीवनका दुःख सुखका सबै हुन्छ।
हजुर।
अब त्यो अब बाँकी चाहिँ हजुर बाँकी चाहिँ
समाजका हरेक घटनाक्रमहरू गीत सङ्गीतको माध्यमबाट व्यक्त गर्दा चाहिँ आनन्द, एउटा मनोरञ्जन पनि हुने हो, आफ्नै कथा बोलेको जस्तो पनि लाग्ने होइन। र त सङ्गीत एउटा सरगम हो, सङ्गीत एउटा जीवन जिउने आधार पनि हो भन्छन् होइन। ल हुन्छ, बेस्ट अफ लक। दिदीसँग सहकार्य, अग्रज गायिकासँग विनोदको सहकार्य हुँदैछ। कतिको एक्साइटमेन्ट, कतिको उत्साह छ विनोदमा?
हजुर, कस्तो
कति खुसी हुनुहुन्छ भाइ?
म त धेरै खुसी।
कति खुसी लागिरहेको?
मैले त हजुरले फोन गर्नुभयो हिजो टिका पुनसँग गीत गाउने भन्दाखेरि त मैले टाइम मिल्छ कि मिल्दैन भनेर मैले भनिहालेँ, मिल्छ भनेर फेरि उहाँलाई सोधिहालेँ, उहाँले पनि मिल्छ भन्नुभयो। एकदमै खुसी लाग्यो हजुर गीत गाउन पाउँछु यहाँ भनेर।
हो।
भाइ विनोद त्यसो त अन्य अग्रज गायिकाहरूसँग पनि जोडिएर काम गरिसकेका छन् र त्यसै क्रममा आज टीका पुनसँग जोडिएर निकै मिठो लोकगीत, अलिकति अहिलेसम्म गरेको भन्दा अलिक फरक खालको पुरानो बाल्यकाल वनपाखा गाई गोठालो गर्दा भाइ विनोदले त्यो आफूभन्दा अग्लो लौरो उचालेर त्यो गोठालो गएको होइन, अन्तर्वार्ता त्यहीँबाट ल्याएको थियौँ कि हामीले त्यही जङ्गलमै।
हो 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 ए हो हो नि, हेरेको थिएँ नि, हो हो,
अनि त्यो जलेको घरमा लगेको त्यो अवशेष, भग्नावशेष मात्र छ त्यहाँ।
एकदमै एकदमै हो हो हो।
तर भाइले भनेको कुरा चाहिँ एकदम मलाई छोएको कि घर जल्यो, खरानी भयो, तर हरेक रात त्यो खरानी छोएर त्यो माटोमै सुत्ने के रात बिताउनु परेको कुराहरू भाइले एकदम भक्कानिएर आउँछ त्यो कुरा सुन्दा चाहिँ। पानी पर्दा भागेको तिरपाल लिएर होइन, जङ्गली जनावरको आक्रमण खेप्नु परेको र घर जलेको बेला चाहिँ बाल्टिङमा पानी, एक बाल्टिङ पानीले त्यो माथि घरको धुरीमा चढेर निभाउन खोज्दा आफै जल्न पुगेको कि कपाल जलेको कुरा त्यो सुनाउँदा। अनि 3 वर्ष भयो पटक पटक इन्डिया गएर सिमला, हिमाचल, गढवाल गएर गिट्टी फोड्नु परेको अहिले पनि ताजै छ घाउ, भर्खर यो ठेला परेको जो मेटिँदैछ। यी सबै कुराले भाइ चाहिँ घर बनाउन नसकेको कुरा जोडिएपछि हामी घर बनाउनु पर्छ, भाइको जसरी भए पनि एउटा आवास निर्माण गरिदिनुपर्छ भनेर हामी खासमा जलेको घर पुनर्निर्माणका लागि त्यो अभियानमा छौँ। हाम्रो मेचीगाली खबर टिम यसरी लागेको छ। अहिले देश विदेशबाट र सङ्गीतकर्मीहरूले पनि केही गर्दै हुनुहुन्छ भाइलाई सहयोग। अहिले केही आशा जागेको छ है भाइ?
हजुर।
ल हुन्छ, अहिले हुँदै गरेको गीत पनि एकदमै चलोस्, सबै माझ पुगोस्, सबैले टिकटक रिल लगायत विभिन्न प्लेटफर्महरूमा यहाँहरूले आफ्नो अभिनय प्रस्तुत गर्ने एउटा अवसर पनि रहन्छ र तपाईँलाई आफ्नो विगत पनि स्मरण गराउनेछ भन्ने हामी आशा राख्छौँ है दिदी।
हजुर, एकदमै राम्रो।
ल।
जे सिकाउनु परेन, उसले भाका चाहिँ राम्रो टिप्दो रहेछ है।